विधानसभा क्षेत्रमा।
अब त्यो तपाईँहरूले देखिरहनु भएको छ अहिले है, मिडियातिर, खबर कागजतिर पनि सबैतिर तपाईँहरूले देखिरहनु भएको छ। अमर लामा नै आउँदो खरसाङ विधानसभाको अब सम्भाव्य माने मोस्ट लाइकली क्यान्डिडेट भनिराखेको छ।
तपाईँको सक्रियताले त झनै मोहर लगाएको जस्तो पनि
अब म त एउटा पार्टीको जेनरल सेक्रेटरी पनि हो नि त भाइ, मैले चारैतिर नै सङ्गठन विषय लिएर त कुद्नु पर्यो नि। अब म खरसाङ पनि जान्छु, दार्जिलिङमा पनि बस्छु, दार्जिलिङ आज म बेलुकी जाँदैछु, कालिम्पोङमा पनि छ। तर विशेष हामीले अब मलाई किन बेसी देख्यो भने तपाईँहरूले यो कुरा गर्नु आज भन्दाखेरि 3 महिना अगाडि यहाँ भल पहिरोको अब प्रकोप, प्राकृतिक प्रकोप भयो, त्यति बेला मलाई मिरिकमा गइदिनुहोस् भनेर पार्टी अध्यक्षज्यूले भन्नुभयो। म यहाँ झन्डै हप्ता दिन 10 दिन बसेँ, चारैतिर है ठुलो प्रकोप आएको थियो, ज्यानको पनि ठुलै क्षति भयो मिरिक क्षेत्रमा। अब त्यति बेलादेखि नै मलाई देखेको। अनि खरसाङ अरू समष्टिमा पनि गएँ म, के अरे टुङ सेन्ट मेरिजमा गएँ, त्यसपछि माथि खरसाङको आधा समष्टि छ त्यहाँ, यता ओकाइटी है म पैदल हिँडेँ, मार्गरेट होपतिर बाँसघारीतिर ठुलो ठुलो क्षति भएको थियो त्यहाँ खोलाले है, त्यो अदुवा बगाइराखेको सुन्तला अलैँची, अब धेरै ठाउँमा त यो सहुलियतहरू पायो, एग्रिकल्चरल अफिसर्सहरू पुगे हामी गइसकेपछि, अनि क्षतिपूर्तिहरू पनि पायो। यहाँ कतिजना नानीहरू अनाथ थिए, अनाथहरूलाई पनि अब प्रेसिडेन्टले, पार्टी अध्यक्षज्यूले उहाँहरूको पढाइको बन्दोबस्तहरू सबै गरिदिएको छ। र त्यति बेलादेखि तपाईँहरूले देख्नु भएको मलाई। अब यो त अब प्राकृतिक प्रकोपमा हामी राजनीति गर्दैनौँ, हामी सत्तामा भएको हिसाबले गर्दा हाम्रो जिम्मेवारी हो, हामी जे पनि गर्छौँ जिम्मेवारीपूर्वक गर्छौँ, बोल्दा पनि जिम्मेवारीपूर्वक बोल्नु पर्यो। अब सत्ता नहुनेहरू विपक्षमा अथवा हामीलाई विरोध गर्नेहरू है कहाँ छन्, बाहिरतिर कहाँ कहाँ हुन्छन्, उनीहरूको जिम्मेवारी त हुँदैन, जे बोल्दा पनि भयो।
अच्छा,
अन्त्यमा अन्तिम क्वेसन मेरो हुन्छ।
मैले अघि नै भनिहालेँ, सङ्गठनको हिसाबले हो भने हामी एकदमै आश्वस्त छौँ। हाम्रो खालि यति मात्रै हो, हामीले त्यो माने त्यसलाई गियर अप गर्नुपर्छ। गियर अप भनेको अब अहिले अलिकति त्यो सुसुप्त त छन् है, त्यसलाई हामीले एकचोटि चाहिँ ठुलो खालको गियर लगाउनु पायो भने चाहिँ त्यसलाई माने मोबिलाइज गर्नु पर्यो सङ्गठनको हाम्रो कार्यकर्ताहरूलाई, स्थानीय नेतृत्वहरूलाई, त्यो काम गरिँदैछ अहिले।
अच्छा सर, अन्त्यमा प्रशान्त तामाङको उदय अनि उनको उदयले लिएको राजनीतिक उलटफेर अनि उनको अन्त्य, उनको यात्रालाई कसरी सम्झाउनुहुन्छ?
आज अब हिजो नै हामीले खबर पायौँ, यो सौरेनीको मिटिङ सक्ने साथ हामीले यो दुःखको खबर सुन्यौँ है। अनि बेलुकीसम्ममा उहाँको पार्थिव शरीर दार्जिलिङ वासस्थानमा ल्याउने भन्ने खबर पाएपछि चाहिँ पार्टी अध्यक्षको मध्यस्थताले उहाँको निर्देशअनुसार आज हाम्रो इन्फर्मेसन एन्ड कल्चरल अफेयर्स डिपार्टमेन्टको सबै एसिस्टेन्ट डाइरेक्टरदेखि लगायत सबै अधिकारीहरू, पार्टीका नेतृत्वहरू सबैलाई है। म अहिले सङ्गठनको अलिकति सुदृढीकरण है, त्यसलाई सङ्गठनलाई अब रिभ्याम्प गर्नेतर्फ लागिरहेको छु, विभिन्न जग्गातिर जाँदैछु। तर हिजो पनि म यसै सन्दर्भमा सौरेनी तल समष्टिमा आएको थिएँ। बिहान फर्स्ट हाफमा हाम्रो त्यहाँ सङ्गठनको सभा भयो, साङ्गठनिक सभा। त्यसपछि म मन्जुमा फुटबल फाइनलमा हामीलाई पनि निम्तो थियो र म त्यहाँ गएँ। आज 12 तारिक यहाँ हाम्रो ध्रुव बमजन बाबुको समष्टिमा हाम्रो सङ्गठनको सभा भएकोले गर्दा बिहानै म आइपुगेँ र भाइहरूलाई भेट पनि भयो यहाँ है। र लागिपरेको छु, अब सङ्गठनलाई उठाउनु पर्यो अहिले। अब बिस्तारै चुनाव नजिकै आउँदैछ, अनि त्यसले गर्दाखेरि घुम्दैछु म।
तपाईँको उम्मेदवारितालाई लिएर आकलनहरू आइरहेछ, यसमा के भन्न चाहनुहुन्छ?
अब पार्टीले अब तय गर्दैछ है, दार्जिलिङ र कालिम्पोङमा पनि अनि खरसाङमा पनि धेर थोर। अब पार्टीले मलाई 3 महिना अघिदेखि नै, 3-4 महिना अघिदेखि नै तपाईँ खरसाङमा अलिकति सङ्गठनलाई हेरिदिनुहोस् है भनेर म सङ्गठनपट्टि लागिराखेको छु। अब पार्टीको निर्देश, पार्टीको आदेश त मान्नै पर्यो नि।
सङ्गठनको कुरा गर्नुभयो, भागु प्रमुखसित सङ्गठन वाइज कस्तो पाउनु भएको छ त? सङ्गठन कस्तो छ स्थिति?
अब अहिले दार्जिलिङ पहाडमा क्षेत्रीय दलहरूको कुरा गर्नु हो भने चाहिँ सङ्गठनको हिसाबले कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्लामा सबै महकुमा समिति, कालिम्पोङको त जिल्ला समिति छ, त्यसपछि जिल्ला समितिको अन्तर्गत महकुमा समिति छ, गोरुबथान महकुमा समिति, त्यसपछि समष्टि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको ढाँचा अनुरूप समष्टि समितिहरू छ। दार्जिलिङमा पनि महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक पनि महकुमा समिति, अनि यी तीनवटा महकुमा समितिहरूको पनि अन्तर्गत पर्ने सबै समष्टि समितिहरू है, प्लस अब त्यसमा शाखा प्रशाखा बुथ कमिटीहरू हेऱ्यो भने अहिले दार्जिलिङमा सङ्गठनको हिसाबले हो भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै यस्तो सङ्गठन हो जसको 45वटा समष्टिमा सङ्गठन छ। अनि हामी अहिले क्षेत्रीय प्रशासनको सत्तामा पनि छौँ, त्यसपछि पञ्चायतमा पनि बहुमतमै छौँ हामी। 112वटा ग्राम पञ्चायतमा धेरथोर 105-6वटामा हामीले विजय हासिल गऱ्यौँ। पञ्चायत समितिमा पनि हामी एउटा बाहेक अरू सबैमै हामी मेजोरिटीमा छौँ। दार्जिलिङ नगरपालिका हाम्रै हो, कालिम्पोङ खरसाङमा पनि हाम्रै साथीहरूले, मिरिकमा पनि हाम्रै साथीहरूले चलाइराखेको छ। त्यसले गर्दाखेरि सङ्गठनको हिसाबले पनि हामी चाहिँ सबैभन्दा दरिलो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ सङ्गठनको हिसाबले पनि सबैभन्दा दरिलो सङ्गठन हो।
तपाईँले यसो भनिरहँदाखेरि तर यत्रो वर्षसम्म पनि सङ्गठनलाई चाहिँ अदेखा गरियो, केवल निर्वाचित प्रतिनिधिहरू माझ अनि सङ्गठन माझ चाहिँ त्यो पावरको क्लास जस्तो पनि देखिएको छ भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी हेरिराख्नु भएको छ सङ्गठनिक हिसाबमा अनि प्रशासनिक हिसाबमा?
त्यो त अब सङ्गठनको अब हामीले सुदृढीकरण गरेर जाँदाखेरि चाहिँ यस्तो कतिवटा ठाउँमा आउँछ। अब यो सङ्गठनभित्रको कुरोहरू हो है, भेटिन्छ नि त्यो त। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ एउटा के भनौँ, अब भित्री रूपमा पनि हाम्रो पार्टीमा चाहिँ एउटा प्रजातान्त्रिक अथवा लोकतान्त्रिक माहौल छ र त्यहाँ उनीहरूले आफ्नो जतिवटा कुरोहरू पनि खुला रूपले राख्न सक्छ।
त्यही पावरको डिसेन्ट्रलाइज भएन, सेन्ट्रलाइज भयो भन्ने आरोपहरू पनि आइरहेको छ पार्टीभित्रैबाट पनि।
त्यसले गर्दाखेरि पावर क्लास त आरोप प्रत्यारोप त हुन्छ नै, अब सत्तारूढ दल हो, त्यसले गर्दाखेरि अब कतिजनाको त्यस्तो गुनासोहरू हामी सुन्छौँ, तर हामी त्यसलाई सुल्झाउँदै जाँदैछौँ। कहीँ पनि त्यस्तो हाम्रो अहिले सङ्गठनभित्र तर ठुलो रूपमा त्यस्तो किसिमको विवादहरू चाहिँ छैन अहिलेसम्म।
तपाईँले यो चुनावको लागि टिकट पनि पाइहाल्नु भयो अरे है, के लाग्छ तपाईँलाई यो खरसाङ विधानसभा क्षेत्रमा तपाईँ के देख्नुहुन्छ?
खरसाङ विधानसभा, दार्जिलिङ, कालिम्पोङ अब राम्रै छ सङ्गठनको हिसाबले। हामीलाई अरू सङ्गठनलाई जस्तो असजिलो छैन। चुनाव त सबैको लागि चुनौतीपूर्ण नै हुन्छ होइन र? कसैको लागि पनि चुनाव त केक वक चाहिँ हुँदैन नि। त्यसले गर्दाखेरि चुनौतीपूर्ण नै हुन्छ, तर मुद्दाहरू हुन्छ त्यसमा होइन। अब त्यसलाई विधानसभामा कुन मुद्दा उठाउने, अब अघि अघि चाहिँ विगतको धेरै अघिको पनि होइन, चुनावहरूतिर कतिवटा मुद्दाहरू विधानसभामा पनि उठाउनु नसक्ने मुद्दाहरूको कुरा गरे है, अनि भोट बटुलेर गए। तर अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ अब रियालिटीको पोलिटिक्स गर्छ है। त्यसले गर्दाखेरि हामी त्यो ठुलो ठुलो कुरोहरू हाँक्ने पार्टी होइनौँ हामी। त्यसले गर्दाखेरि जनताको सुख सुविधा सहुलियतको कुरोहरू है, विधानसभामा कुन कुन मुद्दाहरू उठाउन सकिन्छ त्यसलाई हामी अब मुद्दा बनाएर एउटा इस्यु बनाइकन हामी मेनिफेस्टो पनि निकाल्छौँ। मेनिफेस्टोमा तपाईँहरूले देख्नुहुनेछ।
अच्छा सर, चुनाव अनि चुनौतीको कुरा गर्नुभयो, केक वकको कुरा गर्नुभयो, तर विगतको चुनावहरूमा त भाजपालाई त केक वक जतिकै भएको थियो नि त यो विधानसभा क्षेत्र होइन।
यो संसदीय क्षेत्र। अब तपाईँहरूको निम्ति त चुनौती अवश्य हो। अब यसलाई ट्याकल कसरी गर्ने त? यो एउटा ठुलो शक्ति छ।
हेरौँ, अब जनतामाथि निर्भर गर्छ नि। एउटा पार्टीले अब 2009देखिको आज 2026सम्ममा के चाहिँ दिएर होइन, प्रत्येक चुनावमा उनीहरूले त्यही एउटा दुईटा माग चाहिँ हामी पुरा गरिदिन्छौँ भन्छ। अब यतिसम्म यो अब भारतीय जनता पार्टीको कुरा गर्नुभयो तपाईँले होइन, भारतीय जनता पार्टी भनेको एउटा राष्ट्रिय राजनैतिक दल, त्यसमा पनि अब सबैभन्दा अब शक्तिशाली हो, उनीहरूकोमा रिसोर्स छ, केन्द्र सरकार चलाउने दल हो, प्रधानमन्त्री समेत आउँछ यहाँनिर चुनावमा, गृहमन्त्री आउँछ। विगतको 2021को विधानसभा चुनावमा त मलाई लाग्छ खरसाङमा त उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ स्वयं आए चुनाव प्रचार प्रसारमा है। अनि हाई प्रोफाइल अब स्टार क्याम्पेनरहरू लिएर त आउँछ, हाम्रो अब लाटा सिधा जनताहरू मख पर्छन्, सबै कुरो अब उनीहरूलाई लोलो पोतो देखाउँछन्, त्यसपछि भोट सोरेर लान्छ। तर अहिलेसम्म भारतीय जनता पार्टीले के चाहिँ अब वचन चाहिँ पुरा गर्यो त्यो हेर्नु पर्यो नि जनताले। त्यस कारणले गर्दाखेरि सधैँभरि एकै नासे हुँदैन, सधैँभरि केक वक चाहिँ हुँदैन। अनि जनतालाई टेकन फर ग्रान्टेड भन्छ नि, भइहाल्छ यहाँको जनतालाई भन्ने चाहिँ मलाई लाग्छ यो आउँदो चुनावमा चाहिँ हुँदैन, त्यति सजिलो चाहिँ छैन। त्यसैले मैले अघि नै भनिहालेँ, यो चुनाव सबैको लागि चुनौतीपूर्ण नै छ।